प्रतिपक्षी दल कांग्रेसले दियो प्रधानमन्त्री ओलीलाई यस्तो धम्की। केही दिनभित्रमा सडकमा जनताहरूको ओहिरो लाग्ने प्रतिपक्षी दल कांग्रेसको भनाई।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। तपाईले भिडियो अन्तिमसम्म हेरी जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। सरकारको कार्यशैलीको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस प्रदर्शनमा उत्तीर्ण भएको छ। बिहिबार बसेको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठकले यही मङ्सिर 29 गते मुलुकभर प्रदर्शन गर्ने निर्णय गरेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा लगायतको नेतृत्वको टोलीले देशभर वृहत रूपमा आन्दोलन गर्ने जनाएको। बैठकले मङ्सिर 29 गते 77 वटै जिल्लामा हुने प्रदर्शनमा सबै नेता कार्यकर्तालाई सडकमा उत्रिन आह्वान गरेको छ। ओलीको सरकार दमन नीतिलाई मुलुकभरबाट विरोध गर्ने बारेमा छलफल भएको जानकारी दिँदै नेता पौडेलले मङ्सिर 29 गते जनप्रदर्शन गर्ने निर्णय गरिएको बताइएको छ। कोरोना संक्रमण नियन्त्रण तथा उपचारमा देखाएको उदासीनता, भ्रष्टाचार र नेता पौडेलमाथि मङ्सिर 17 गते तनहुँको गिरफ्तारको विरोधमा प्रदर्शन गर्न लगाइएको कांग्रेसले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवाबीच पछिल्लो समय मनमुटावको वातावरण सिर्जना हुँदै आएको छ। मङ्सिर 29 गतेको कार्यक्रमपछि पनि आन्दोलनलाई निरन्तरता दिने विषयमा बिहिबारको बैठकमा छलफल भएको बताइएको छ। सरकारले विवादास्पद निर्णय आउँदा मौन बस्दै आएको कांग्रेसको आलोचना भइरहेको बताइएको छ। प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दै नसकेको आरोप खेप्दै आएको कांग्रेस यही मङ्सिर 17 गते तनहुँमा वरिष्ठ नेता पौडेललाई पक्राउपछि सडक आन्दोलनमा जान लागेको बताइएको हो। सत्तारूढ दल नेकपा आन्तरिक विवादमा फसिरहेको महिनौ भयो। विवाद क्षणिक रूपमा समाधान हुँदा बल्झिरहेका छन् भने तर यसरी विवाद बल्झिँदा फरक फरक नेताहरू चर्चामा आउने गरेका छन्। अर्थात् विवादको कारको रूपमा नेताहरूको नाम फेरिएको छ। राजनीतिक स्थायित्वको लागि दुई तिहाई नजिक बहुमत ल्याएको नेकपा आन्तरिक विवादमा फसिरहँदा जनमत राजनीतिको विस्तृतता गार्फ बढिरहेको छ। गत फागुनदेखि नै सहमति देखिएको नेकपा विवादमा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल तथा उपाध्यक्ष वामदेव गौतम केन्द्रबिन्दुमा परिरहेका छन्। गौतम राष्ट्रिय सभा सदस्य बनिसकेपछि उनी विवादको केन्द्र भागमा पर्न छाडेका हुन्। अदालतले उनलाई मन्त्री बन्न बाटो खोलाइदिएको हो। पछिल्लो समय शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई गिरफ्तार गरेको अभियोगमा आफ्नै गृह जिल्ला तनहुँमा उक्त घटना हुँदा कांग्रेस चुप लागेर नबस्ने प्रतिक्रिया जनाउनु भएको हो। कांग्रेसले 2007 सालदेखि नै देश र जनताका लागि हकहितको काम गर्दै आएको भन्दै सभापति शेरबहादुर देउवाले आन्दोलनमा उत्रिने जनाउनु भएको हो। गाउँ गाउँबाट र बस्ती बस्तीबाट उठ्न कांग्रेसका नेता शेरबहादुर देउवाको भनाइ छ। यस्तै गत कार्तिक 8 गते केन्द्रीय सचिवालय अध्यक्ष प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरेपछि ओलीसँग बढेको दूरी झनै बढाएको हो। यसको जवाफमा मङ्सिर 13 गते ओलीको सचिवालय बैठकमा आफ्नो राजनीतिक प्रस्ताव पेश गरेका हुन्। दुवै अध्यक्षको प्रतिवेदनमा एकअर्कालाई पार्टीको बदनाम गराउन चरित्र हत्या गर्न लागेको गम्भीर आरोप समेत लगाइएको हो। प्रचण्डको प्रस्तावमाथि हुने छलफल र बैठकमा आफू सहभागी नहुने अध्यक्ष ओलीले स्थायी कमिटिमा पत्र पठाएर जानकारी गराएका थिए। तर पनि बारम्बारको अवस्थामा पुग्न लागेको अध्यक्षद्वय ओली र प्रचण्डबीच बुधबार भेटवार्ता समेत भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले भारतसँग झुकेर होइन डटेर सामना गर्नुपर्ने आदेश दिनुभएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले देश र हक हितको लागि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा फौजहरू तत्काल पठाउने र जनआन्दोलनलाई केही कम गर्न सकिने बताउनु भएको छ। देशको भौतिक हिसाबले देशको सीमा मिचिँदै गर्दा जनताहरू चुप लागेर नबस्ने र सिंहदरबार घेराउ गर्न सक्ने भन्दै छिटोभन्दा छिटो कालापानीको विवाद सुल्झाउने उनीहरूको भनाइ हो। उनीहरूबीच नेता माधव कुमार नेपालको राजनीतिक चरित्र र स्वभावबारे छलफल भएको हो। दुई अध्यक्षको सम्बन्ध बिगार्न नेता नेपालको हात रहेको टिप्पणी भइरहँदा बुधबारको भेटवार्तामा ओली र प्रचण्डबीच नेता नेपालको राजनीतिक चरित्र स्वभावबारे छलफल भएको समाचार आइरहेको हो। पार्टीको उत्कर्षमा पुगेको विवाद स्थायी कमिटी बैठकमा एजेन्डा बनेको बेला ओली र प्रचण्डबीच नेता नेपालको राजनीतिक चरित्रमाथि दबाव भएको थियो। बुधबार ओलीले नेता नेपालसँग सहकार्य तोड्न प्रचण्डसँग प्रस्ताव गरेका थिए। नेता नेपाल र धेरै धोकेबाज रहेको धोका खाएपछि मात्रै चाल पाउने भन्दै ओलीले नेता नेपालसँग को सहकार्य तोडेर आफूसँग नयाँ समझदारी बनाएर अघि बढ्ने प्रचण्डसँग प्रस्ताव गरेका हुन्। तर प्रचण्डले नेता नेपालको बचाउसम्म गरेका थिए। ओलीलाई जवाफ दिँदै प्रचण्डले नेता नेपालसँग पश्चाताप कालदेखि नै सहकार्य गरेकाले तोड्न नसकिने बताएका हुन्। उल्टै ओलीबाट अहिले धोका भएको बताउँदै प्रचण्डले भने, उहाँ नेता नेपाल तपाई जस्तो रिजेक्टिभ चाहिँ हुनुहुन्न। तपाईले पार्टी एकतादेखि धोका दिएकै र दिएकै हुनुहुन्छ, भविष्यमा धोका हुन्छ भनेर उल्टै मलाई सम्झाउनुहुन्छ। यसो गर्नुको कुनै अर्थ छैन। नेता नेपालसँग सम्बन्ध तोड्न ओलीले प्रचण्डसँग बारम्बार प्रस्ताव समेत राखेका हुन्। प्रचण्डसँग सम्बन्ध बिगार्नुमा नेता नेपालको भूमिका देखेको ओलीमाथि उल्टै प्रचण्डले आफूलाई धोका दिएको आरोप समेत केपी शर्मा ओलीमाथि लगाएका हुन्। अर्थात् नेकपा भित्र एकार्कालाई भिलेन देख्ने प्रवृत्ति जागेपछि कांग्रेसमा एकाएक खैलाबेला मचिएको हो। कांग्रेसले आफूले भनेको माग पूरा नगरे देश र जनताका लागि हक हितका लागि गाउँ गाउँ र बस्ती बस्तीबाट जनताहरू झण्डा लिएर उठ्ने बताइएको छ। पार्टी सभापति शेरबहादुर देउवाले विभिन्न ठाउँबाट आलोचनाहरू खेपिरहँदा वरिष्ठ नेता रामचन्द्र पौडेललाई गरिएको दमन अत्याचारको विषयमा अब जुलुस उठ्ने पक्कापक्की भएको बताउनु भएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेको सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी जतिसक्दो यो भिडियो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। कोरोनाको महामारीसँगै नेकपाको विवाद उत्कर्षमा पुग्ने पनि सम्भावना हुने धेरै देखिएको छ। विवाद बढ्नुमा नेता तथा कार्यकर्ताहरूको सामाजिक सञ्जाल मार्फत एकार्कामाथि गम्भीर आरोप लगाइरहनु र निषेध व्यवहारले नेकपाभित्र झन विवाद बढेको कांग्रेसका नेताहरूको भनाइ छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र थप जानकारीमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।